नमस्ते, म कोरियन भाषा प्रशिक्षक Sudarshan Katwal, JN sir Korean language institute, Botolbara Tamnagar होस्टलबाट। सदा झैँ हामीले आज पनि बाहिर आउट क्वेसनमा रिलेटेड भएर विभिन्न टपिक ल्याउने क्रममा आज हामी सामुलनोरी भन्ने टपिक लिएर उपस्थिति भइसकेका छौँ। हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन भन्ने नबिर्सिनु होला। साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला भन्दै हामी सामुलनोरीको पार्टमा गएर आज हेर्नेछौँ। हेरौँ है त डिटेलमा। सामुलनोरी भनेको के हो भन्ने कुरा गर्दै गर्दाखेरि यहाँनिर हेर्नु पिक्चर हैन, यहाँ चारवटा बाजा बजाएर प्रत्येकले यहाँ नाचिरहेछन् भनेको चारवटा बाजा बजाएर गरिने एउटा खेल अथवा जे भनौँ त्यसलाई चाहिँ हामीले सामुलनोरी भनेर भन्नु पर्यो है। सा भनेको चार, मुलगन भनेको सामान, चारवटा सामान अथवा चारवटा बाजा, नोरी भनेको खेल भनेको क्या, चारवटा बाजा बजाएर खेलिने खेललाई नै हामीले सामुलनोरी भनेर बुझ्नु पर्यो है। सा भनेको चार, मूल भनेको मुलगन सामान, नोरी भनेको खेल हैन। चारवटा सामानद्वारा खेलिने खेललाई नै हामीले अहिलेलाई सामुलनोरी भनेर बुझौँ। र यहाँनिर हेर्न सक्नुहुन्छ यो सामुलनोरीको पिक्चर भनेर हामीले यहाँनिर राखेका छौँ। यहाँनिर हेर्नुहोस्, चारजना मान्छेहरूले यहाँनिर नाचिरहेछन्, चारवटा बाजा पनि छ। यहाँ पनि हेर्न सक्नुहुन्छ है, यसले एउटा बाजा, यो मान्छेले अर्को बाजा, यो मान्छेले अर्को बाजा, यो मान्छेले अर्को बाजा, प्रत्येकले अर्को अर्को छुट्टा छुट्टै बाजा बजाएर हैन यिनीहरू यहाँनिर रुममा गीत गाइरहेछन्, खेलिरहेछन्, नाचिरहेछन्। यो कुरालाई चाहिँ हामीले के भन्नु पर्यो भन्दाखेरि सामुलनोरी भन्नु पर्यो। पहिला पहिला यो चाहिँ यसको विकास चाहिँ योबाट भएको थियो, नोङाकबाट है। नोङाक भनेको नोङसा भनेको के हो? नोङसा भनेको खेती भनेको है त। नोङसा भनेको खेती भनेको, त्यहाँबाट उमाक हैन, उमाक भनेको सङ्गीत भनेको, सङ्गीत, उमाक भनेको नोङसाबाट नोङ आयो अनि यहाँबाट उमाकबाट आक आयो अनि नोङाक भएको है। यसलाई चाहिँ हामीले के भनौँ भन्दा कृषि सङ्गीत भनेर भनौँ है। नोङाक भनेको कृषि सङ्गीत। हामीले पनि असार 15 मा विभिन्न किसिमको लोक भाकाहरूमा हैन, खेतहरूमा गीतहरू बजाउँदै, हिलो खेल्दै, नाच्दै गाउँदै हैन विभिन्न किसिमका कुराहरू गर्छौँ। त्यो खेती अझै रमाइलो होस् हैन, त्यो जति पनि खेती गर्दा पिर दुःखहरू छन् त्यो अलिकति हटोस्, त्यसलाई फिल त्यसको कम गर्न सकियोस्, रमाइलो हुन सकोस् भनेर, अनि त्यो गरिसकेपछि मजा होस्, पछाडिको आफ्नो कार्य क्षमता बढोस् भनेर हामीले जुन किसिमको असारे 15 नेपालमा पनि मनाइन्छ हैन, त्यस्तै त्यहाँनिर नोङाक भन्ने छ कोरियामा। त्यो नोङाकबाट पछाडि चाहिँ यो नोङाकमा जम्मा 6वटा बाजा हैन, नोङाकमा चाहिँ 6वटा बाजा बजाइन्छ भने यो 6वटा बाजा मध्येको दुईटा बाजा चाहिँ हटाएर पछाडि सामुलनोरीको विकास गरिएको छ अनि त्यसलाई चाहिँ सामुलनोरी भनिन्छ। यसमा चाहिँ चारवटा बाजा छ। त्यसै गरी यो नोङाक भन्ने कुरा चाहिँ खेतबारीमै गएर क्या, खेतीपातीमै अथवा खेतबारीमै गएर नाचिन्छ, गाइन्छ, खेलिन्छ भने यो सामुलनोरीलाई चाहिँ रुममा बसेर, एउटा रुममा बसेर गर्न सकिन्छ सामुलनोरी। र यहाँनिर हेर्नु, एउटा रुमभित्र यिनीहरू विभिन्न किसिमको खेल गरिरहेछन् भने यो एउटा रुमभित्र हो। र यो चाहिँ यहाँ हेर्नु, यो खेतीपाती भनेको खेतमा चाहिँ है त, यो खेतमै गएर नाचगान गरिरहेछन् यो नोङाक र यो सामुलनोरी। फाइनलमा हामीलाई के भन्न सक्छ भन्दाखेरि नोङाक चाहिँ सामुलनोरी भन्दा पहिला विकास भएको थियो भन्यो भने पनि कुरा ठिक हुन्छ है। नोङाक चाहिँ के भन्यो भने सामुलनोरी भन्दा अगाडि नै विकास भएको थियो भन्यो भने पनि ठिक हो। त्यसै गरी अर्को नोङाक पछाडि सामुलनोरी आएको हो भन्यो भने पनि ठिक हो। सामुलनोरीमा चारवटा बाजा मात्रै बजाइन्छ भन्यो भने पनि ठिक हो। नोङाकमा 6वटा बाजा बजाइन्छ भन्यो भने पनि ठिक हो। त्यसै गरी नोङाक खेतबारीमा गरिन्छ सजिलैसँग भन्यो भने पनि ठिक हो। सामुलनोरी एउटा रुमभित्र सजिलैसँग बजाउन सकिन्छ भन्यो भने पनि ठिक हो। त्यसै गरी यो प्रत्येक बाजाहरूको सामुलनोरीमा प्रयोग हुने बाजाहरूको आफ्ना आफ्नै अर्थ छ। यसले प्राकृतिक कुराहरूलाई सङ्केत गर्छ क्या। यसको जुन त्यो बाजाहरू बजाउँदा त्यसको धुन आउँछ नि, ट्युन हैन, त्यसले चाहिँ आफ्नो आफ्नै किसिमको अर्थ दिन्छ भन्ने कुराहरू राखेको हुन्छ। भन्दै यसको पिक्चर सहित यसको डिस्क्राइब लगत्तै क्वेसनमा हामी प्रवेश गर्छौँ, हेर्नु होला है त। यहाँनिर हेरौँ सामुलनोरी, हेर्दै जाऊँ है। ल हेर्नुहोस्, सामुलनोरी, सा भनेको चार हैन, मूल भनेको सामान, चारवटा सामानद्वारा खेलिने खेल अथवा बाजाद्वारा भनौँ न हैन खेल। यो चारवटा बाजा मध्येमा कुन कुन बाजा हुन् त नि यो चारवटा बाजा भन्ने क्रममा चाहिँ एउटा कोइङ्ग्वारी है, यो बाजाको नाम है त, एउटा के रहेछ कोइङ्ग्वारी। यहाँनिर पिक्चर हेर्नुहोस्, यसलाई चाहिँ के भन्दो रहेछ कोइङ्ग्वारी भन्दो रहेछ। उहाँले कोइङ्ग्वारी बजाइरहनु भएको छ हैन, उहाँले के गरिरहेको यो कोइङ्ग्वारी बजाइरहेको। चारवटा बाजा मध्येमा हेर्दै जानुहोस् है, एउटा कोइङ्ग्वारी, त्यसै गरी अर्को छाङ्गु हैन, उहाँले के छाङ्गु बजाइरहनु भएको छ, उहाँले छाङ्गु, यसलाई एउटा कोइङ्ग्वारी अर्को छाङ्गु, यसको आफ्नो आफ्नै अर्थ छ हैन। यसले चट्टानलाई सङ्केत गर्छ। बिस्तार बिस्तार सबै अहिले तल हामी गएर प्यासेजमा हेर्नेछौँ है त। यो कोइङ्ग्वारी, यो छाङ्गु सामुलनोरीमा प्रयोग हुने बाजामा मुख्य भनेको कोइङ्ग्वारी, छाङ्गु, चारवटा बाजा छन्। त्यसै गरी यो फुक ड्रम हैन, यो फुक भयो एउटा, यो पनि सामुलनोरीमा बजाइने बाजा मध्येमा एउटा के हो, यो फुक हो। उहाँले फुक बजाइरहनु भएको छ यहाँनिर हेर्नु त पिक्चर है, पिक्चरबाटै क्लियर छ। र यहाँ यो छिङ है, उहाँले छिङ बजाइरहनु भएको छ। यसो गरेर यो चारवटा बाजा छ सामुलनोरीमा प्रयोग हुने। सामुलनोरीमा चारवटा बाजा मुख्य बजाइन्छ भन्नु भने ठिक हो। अनि नोङाकमा छवटा बाजा थियो, छवटा मध्येमा के के छ दुईटा भन्दा एउटा नाफाल है, एउटा नाफाल, यसलाई चाहिँ हामीले के भन्नु पर्यो नाफाल भनेर भन्नु पर्यो, नाफाल। र अर्को यसलाई चाहिँ थेफ्याङ्सो भन्नु पर्यो है। यो छवटा बाजा नोङाक हो। र पछाडि गएर यो नोङाक उत्पत्ति भइसके पछाडि गएर यो दुईटा बाजालाई हटाइयो र दुईटा बाजालाई हटाएर चारवटा बाजा मात्रै बनाएर चाहिँ के बनाइयो सामुलनोरी भनेर बनाइयो। सामुलनोरी भनेको त्यो है त। ओके, अब हामी टपिकमा प्रवेश गरौँ है त। यसको टपिकमा गएर हामी हेरौँ, टपिकमा प्रवेश गरौँ है। ल सामुलनोरी हेर्दै जानुहोस्। सामुलनोरी भनेको अघि पनि मैले भने, सा भनेको चार, मुलगन भनेको सामान, चारवटा सामान, नोरी भनेको खेल, चारवटा सामानद्वारा गरिने खेल भनेको कुरा सामुलनोरी भनेको छ है त। यो के रहेछ त हेरौँ है सामुलनोरीको बारेमा। पहिला नोङाकबाट आएको भन्ने कुराहरू पहिला पढ्न पाइन्छ भने पछाडि चाहिँ अनि सामुलनोरीको बारेमा पढिन्छ है त। हाङ्गुगेसनन कोरियामा चाहिँ नोङसागा छाल थोइगेरुल फाराम्यान्स, खेतीपाती राम्रो हुने कामना गर्दै है। कोरियामा चाहिँ खेतीपाती राम्रो हुनलाई कामना गर्दै, फारादा भनेको कामना गर्नु, फाराम्यान्स भनेको कामना गर्दै, सारामदुरुन मानिसहरू चाहिँ छुम्दो छुगो नाच पनि नाचेर हैन, नाचेर भनेको छुमुल छुँदा भनेको नाच राख्नु, अनि छुम्दो छुगो नाच पनि नाचेर नोरेदो हागो गीत पनि गाएर नाच्छन् पनि अरे, गीत पनि गाउँछन् अरे, र आक्किदो बाजा पनि यन्जु हाम्निदा बजाउँछन् भनेको है। यन्जु हादा भनेको बजाउनु, बाजा पनि बजाउँछन्। फेरि एकचोटि हेर्नुहोस्, हाङ्गुगेसनन कोरियामा चाहिँ नोङसागा छाल थुइगिरुल फाराम्यान छ, खेतीपाती राम्रो हुनको लागि कामना गर्दै, सारामदोरुन मानिसहरू चाहिँ छुम्दो छुगो नाच पनि नाचेर नोरेदो हागो गीत पनि गाएर आक्किदो यन्जु हाम्निदा, आक्की भनेको बाजा, बाजा पनि बजाउँछन् अरे। इगसी यो कुरा फारो सिधै नोङा केम्निदा नोङाको भन्छ, कृषि सङ्गीत हो भनेको है। नोङसा उमाकबाट आएको, नोङाक यसरी भएको है। नोङसा भन्ने खेती, उमाक भन्ने सङ्गीत, नोङा केम्निदा यो कुरा चाहिँ सिधै नोङाको हो भन्छ। कोरियामा खेतीपाती राम्रो हुनको लागि कामना गर्दै मानिसहरू चाहिँ नाच पनि नाच्ने, गीत पनि गाउने र बाजा पनि बजाउँछन् अरे। यो कुरालाई चाहिँ सिधै के भन्छन्, नोङाक भनेर भन्छन् अरे। त्यसै गरी नोङाको नोङाक चाहिँ कृषि बाजा चाहिँ हैन, कृषि सङ्गीत चाहिँ हिमदुन नोङसा भन्छ। हिमदुल्ला भनेको गाह्रो हुनु, हिमदुन भनेको गाह्रो भएको है, हिमदुन नराउन भनेको के को, हिमदुन भनेको गाह्रो भएको। नोङसा इरुल खेतीपातीको कामलाई इत्के भनेको बिर्सिने गरेर हागो, बिर्सिने गरी भने इत्ता भनेको बिर्सनु, इत्के हागो भनेको बिर्सिने गरेर भनेको। जुन त्यो कृषि बाजा चाहिँ किन बजाएको अरे भन्दा खेतीपाती गर्दा जुन त्यो गाह्रो भएको खेतीपातीको कामलाई चाहिँ बिर्सिनको लागि बिर्सिने गरेर इरे कामको नुङन्युल्दो भन्छ, क्षमता पनि, कामको कार्यदक्षता अथवा क्षमता भनेको है, कामको क्षमता अथवा कार्यदक्षता नोफ्य छुवा सुम्निदा भन्छ, यसले चाहिँ बढाइदिन्छ अरे। भनेको यो यदि कृषि सङ्गीत चाहिँ गायो खेल्यो हैन बजायो भने चाहिँ जुन हामीले खेतीपाती गर्दा गाह्रो भएको थियो त्यो गाह्रो पनि बिर्साइदिन्छ अरे र त्योभन्दा पछाडि चाहिँ हाम्रो के हुन्छ अरे कार्य क्षमता पनि बढ्छ भन्ने एउटा विश्वास गरिन्छ है, त्यसरी बढाइदिन्छ भनेको छ। हामीले पनि गाउँघरमा के गरिन्छ, असार 15 भनेर विभिन्न किसिमको बाजाहरू बजाइन्छ हैन, हिलोहरू खेलिन्छ, दही चिउरा खाने विभिन्न किसिमको त्यहाँनिर प्रोग्रामहरू हुन्छ। त्यो किन गरेको भन्दाखेरि अहिलेसम्मको दुःखलाई चाहिँ बिर्सेर फेरि गर्न सकियोस् भनेर गरेको कुरा, त्यहीसँग रिलेटेड कुरा छ है। यी नोङाक यो कृषि सङ्गीत चाहिँ नोरिए खेलमा चाहिँ सायुङदैनन् भनेको प्रयोग भएको, यो कृषि सङ्गीतमा प्रयोग भएको आकिएनन् बाजा चाहिँ कोइङ्ग्वारी, छाङ्गु, फुक, छिङ, नाफाल, थेप्याङसु, थुङ्गी, इनन्दे आदि भएकोले भनेको छ। भनेको यो कृषि सङ्गीतमा हैन प्रयोग भएको बाजा चाहिँ यो जम्मा छवटा बाजा छ अरे इनन्दे भएकोले यन्देनन् अहिले वर्तमानमा चाहिँ भनेको यो कृषि सङ्गीतमा चाहिँ यो छवटा बाजा प्रयोग भएको छ। तर भन्ने हुन्छ यहाँ नन्देको अर्थ तर भन्ने हुन्छ, तर यन्देनन् वर्तमानमा चाहिँ यी जुङ्गेछ यो मध्येबाट ने काजीमान भन्छ चार प्रकार मात्र सायङ आयो प्रयोग गरी सामुल नोरी रुल मान्दुरा सुम्निदा सामुल नोरी चाहिँ बनाइएको छ भन्छ। यहाँनिर हेर्नु यो छवटा बाजाको नाम अघि मैले यहाँनिर माथि पिक्चरमा देखाएको है। यो जुन छवटा बाजा छ यो चाहिँ नोङाको हो होइन। यहाँनिर हेर्नु यो नोङाको जम्मा छवटा बाजा, यी एउटा कोइङ्ग्वारी अनि अर्को यो छाङ्गो, त्यसै गरी अर्को फुक अनि छिङ र नाफाल र थेफ्याङसु, यो चाहिँ नोङाकमा बजाइएको थियो। तर सामुलनोरीमा चाहिँ यो चारवटा बाजा प्रयोग गरेर चाहिँ हामीले सामुलनोरी बनाइएको छ। सामुलनोरीमा यो नाफाल र थेप्याङसु चाहिँ पर्दैन, त्यो कुरा हो है त। यहाँनिर त्यो कुरा भनेको। अब अगाडि बढौँ। त्यही भएर यही नोङाकबाट नै सामुलनोरीको उत्पत्ति भएको हो भनेर भन्न सकिन्छ। सामुलनोरी चाहिँ सामुलनोरी चाहिँ सामुल चारवटा सामान अथवा बाजा कोइङ्ग्वारी, छिङ, छाङ्गु र फुगुल छुङसिमुरु केन्द्रबिन्दु बनाएर केन्द्रको रूपमा भनेको यो चारवटा बाजालाई चाहिँ केन्द्रबिन्दु बनाएर यन्जु आनन्द बजाउने यन्दे खुगा किम्निदा भन्छ। आधुनिक हैन शास्त्रीय सङ्गीत हो, आधुनिक सङ्गीत हो भनेको है। खुगाक भनेको शास्त्रीय सङ्गीत भनेको अहिलेको गीत है, शास्त्रीय सङ्गीत हो। सामुलनोरी, यो सामुलनोरी चाहिँ नेगे भन्छ चारवटा आकिरो बाजाद्वारा, यो सामुलनोरी चाहिँ चारवटा बाजाद्वारा हानन गर्ने नोरी हैन खेल। यन्जु भनेको बजाउने, रानन भन्ने तुसे अर्थको भनेको यो चारवटा बाजाद्वारा खेल्ने खेल अथवा बजाउने भन्ने अर्थ। सामुलनोरी नन, सामुलनोरी चाहिँ ख्वाग पास्टमा विगतमा हैन नोङमिन दुरी भनेको कृषकहरूले भनेको है, मिन भनेको नागरिक, नोङसा भनेको खेतीपाती गर्ने कृषकहरूले भनेको है, यसलाई नोङबु पनि भन्न सकिन्छ। कृषकहरूले हादन गरेको नोङागेछ भन्छ कृषि सङ्गीतबाट फाल्जन हेसुमिदा विकास भएको थियो भन्छ। हेर्नु त अघि मैले भनेको माथि पनि त्यही हो। यो सामुलनोरीको यो चारवटा बाजा चाहिँ यसको अर्थ चाहिँ के अरे भन्दा यो सामुलनोरी हैन पास्टमा गरेको कृषकहरूले गरेको चाहिँ नोङाकबाट उत्पत्ति भएर आएको अरे। नोङाक पहिला पहिला नोङाक गर्थे अरे, अनि त्योबाट अहिले चाहिँ के भएछ अरे सामुलनोरी भनेर विकास भएको अरे भनेको। यहाँबाट 5-6 वटा क्वेसन यही लाइनबाट बनाउन मिल्छ है। सामुलनोरी चाहिँ यो नोङाक भन्दा पछाडि उत्पत्ति भएको हो भनौँ भने पनि ठिक हो, नोङाकबाट अनि यो चाहिँ विकास भएको हो भनौँ भने पनि ठिक हो हैन। अनि सामुलनोरी भन्दा पहिला नोङाक उत्पत्ति भएको हो भनौँ भने पनि ठिक हो। यसरी विभिन्न किसिमको यहाँबाट अप्सनहरू बनाउन मिल्छ। अनि नेगे चारवटा आकिनन बाजा चाहिँ हैन बाजा चाहिँ चारवटा बाजा चाहिँ कोइङ्ग्वारी, छिङ, छाङ्गु, फोगुल अनि मालाम्य भन्छ, कुरा गरिन्छ अरे। यो चारवटा बाजा चाहिँ यो अरे। र फाँकेस हानन बाहिरबाट गर्ने नोङागुवा थाल्ली भन्छ। भनेको बाहिर भनेको खेतीपातीमा हैन, खेतबारीमा गरिने कृषि सङ्गीतसँग फरक चाहिँ थाल्ली भनेको फरक। सिल्ने एस आन्जुन छेरो भन्छ, भनेको बसेर। उन्नुन छेरो भनेको एर भन्ने यो एउटा ग्रामर है। उन्नुन छेरो भनेको यो एर भन्ने एउटा ग्रामर, बसेर भनेको यो चारवटा बाजा चाहिँ। अनि यो कृषि सङ्गीत भन्दा के फरक छ अरे भन्दा कृषि सङ्गीत चाहिँ यसरी बाहिर बजाइन्छ अरे, यो भन्दा फरक सिल्ने एस हैन, आन्जुन छेरो भनेको बसेर यन्जु हामीले बजाइन्छ भन्छ। भनेको जुन यो नोङाक थियो, नोङाक चाहिँ खेतीपातीमा खेतबारीमा गएर नै सिधै खेतीबारीमै गएर नाचिन्छ, गाइन्छ, खेलिन्छ भने यो सामुलनोरी भन्ने कुरा चाहिँ कोठाभित्रै गर्न सकिन्छ। नोङाक भन्दा के फरक छ भन्ने कुरा गरेको छ क्या। नोङाक चाहिँ खेतबारीमा गरिन्छ अरे, त्यसै गरी यो सामुलनोरी चाहिँ एउटा कोठामा बसेर बजाइन्छ। जम्मा जम्मा चारवटा बाजा हुन्छ, त्यही चारवटा बाजा चारजनाले एउटा एउटा लिएर बस्ने, कोठामै गर्न सकिन्छ भनेको है। अनि हाङ्गुक छन्थोङ उमाकजुङ भन्छ कोरियाको परम्परागत सङ्गीत मध्ये खाजाङ हैन हुङ्ग्याउन भनेको सबैभन्दा उत्साहित उमागिन सङ्गीत भएको कोरियाको परम्परागत सङ्गीतहरूमध्ये यो चाहिँ सबैभन्दा उत्साहित भएको सामुलनोरी चाहिँ सामुलनोरी चाहिँ हाङ्गुक पुनमा नानिरा कोरियामा मात्र नभएर ओइगुगिन दुल एगेदो भन्छ, विदेशीहरूमा पनि मानुन साराङुल फातको सुम्निदा धेरै माया चाहिँ पाइरहेको छ भन्छ। भनेको यो सामुलनोरीले चाहिँ विदेशमा मात्र होइन अरे हैन, कोरियामा मात्र होइन अरे, विदेशमा पनि के गरिरहेछ, धेरै माया चाहिँ पाइरहेको छ भन्छ। आकिए सोरिनन त्यो बाजाको, त्यो चारवटा बाजाको अनि स्वरले चाहिँ छायानुल साङजिन हान्दा भन्छ, भनेको प्रकृतिलाई सङ्केत गर्छ अरे। जुन त्यो चारवटा बाजाबाट जुन त्यो ट्युन निस्किन्छ धुन, त्यसले चाहिँ प्रकृतिलाई सङ्केत गर्छ अरे क्या, प्रकृतिलाई जनाउँछ अरे। कोइङ्ग्वारिनन फन्गे, कोइङ्ग्वारीले चाहिँ हैन त्यो कोइङ्ग्वारी एउटा बाजाले चाहिँ फन्गे भनेको चट्टान, चट्टानलाई सङ्केत गर्छ अरे यसको धुनले क्या, यसको धुनले यहाँनिर सोरी भनेर थपे पनि हुन्छ है। कोइङ्ग्वारिनन फन्गे भनेको यसको धुनले चाहिँ सोरिनन फन्गे। र छिङको भनेको यो छिङको बाजाको स्वरले चाहिँ फारामलाई हावाको जस्तो त्यसले चाहिँ धुन ट्युन निकाल्छ अरे। र छाङ्गुले चाहिँ फी हैन वर्षाको जस्तो पानी परिरहेको जस्तो सङ्केत यसले निकाल्छ अरे। त्यसै गरी फुक बजाउँदा चाहिँ यसको आवाज अथवा यसको धुन स्वरीले चाहिँ खुरुम भनेको बादललाई उइमी हान्दा सङ्केत गर्छ भनेर एउटा सामुलनोरीको बारेमा व्याख्या छ। फेरि एकचोटि यसलाई नेपालीमा सुन्नुहोस् है त, सरर भनिदिन्छु अनि अझै क्लियर हुन्छ। कोरियामा चाहिँ खेतीपाती राम्रो हुने कामना गर्दै मानिसहरूले चाहिँ नाच पनि नाचेर गीत पनि गाएर बाजा पनि बजाउँछन् अरे। यो कुरालाई चाहिँ सिधै नोङाक भनेर भनिन्छ अरे। यो कुरा चाहिँ सिधै नोङाक हो भन्छ। अनि यो नोङाकले चाहिँ गाह्रो भएको खेतीपातीलाई बिर्सिने गरेर कामको कार्यक्षमता पनि बढाइदिन्छ अरे। र यो कृषि सङ्गीतको हैन यो खेलमा चाहिँ प्रयोग गरेको बाजा चाहिँ कोइङ्ग्वारी, छाङ्गु, फुक, छिङ, नाफाल र थेप्याङसो अरे, थुङ्गी सुम्निदा आदि छ। ह्यन्दैनन् अहिले वर्तमानमा चाहिँ यी जुङ्गेछ यो छवटा मध्येबाट ने खाजीमान चारवटा प्रकार मात्र सायङ आयो प्रयोग गरी सामुलनोरी रुल मान्दुरा सुम्निदा सामुलनोरी चाहिँ बनाइएको छ। सामुलनोरीनन् यो चारवटा बाजा चाहिँ सामुल चारवटा सामान कोइङ्ग्वारी, छिङ, छाङ्गु र फुगुल चुङसिमुरु केन्द्रबिन्दु बनाएर यन्जु हानन बजाउने ह्यन्दे खुगा किम्निदा वर्तमान हैन। अनि यो शास्त्रीय सङ्गीत हो। सामुलनोरीमा नेगे चारवटा हैन आकिरो बाजाद्वारा हानन गर्ने नोरी यन्जुरानन तुसे भन्छ बनाउने अर्थको रूपमा चाहिँ सामुलनोरीलाई चाहिँ पास्टमा कृषकहरूले गरेको नोङाकबाट भनेको कृषि सङ्गीतबाट चाहिँ विकास भएको हो भन्छ। भनेको पहिला पहिला नोङाक थियो अरे, त्यो नोङाकबाट चाहिँ विकास भएर अहिले चाहिँ सामुलनोरी भएको अरे। त्यसै गरी नेगे चारवटा आकिरन बाजा चाहिँ कोइङ्ग्वारी, छिङ, छाङ्गु, फुगुल अनि मालहाम्य यो चारवटा बाजाको बारेमा कुरा गरिन्छ अरे सामुलनोरीमा चाहिँ। र फाकेस हानन नोङ्गागुवा भन्छ भनेको बाहिर गरिने कृषि सङ्गीत भन्दा थाल्ली भनेको फरक चाहिँ सिल्ने छ कोठाबाट आन्जुन छेरो भनेको बसेर यन्जु हामीले बजाइन्छ अरे। भनेको यो नोङ्गाक भन्दा यो फरक चाहिँ के छ अरे भन्दा नोङ्गाक चाहिँ खेतीपातीमा गएर बजाइन्छ अरे र यो चाहिँ सिधै कोठामा बसेर बजाउन सकिन्छ अरे। हाङ्गुक छन्थोङ उमाकजुङ कोरियाको परम्परागत सङ्गीत मध्येमा खाजाङ हुङ्ग्याउन भनेको सबैभन्दा उत्साहित चाहिँ उमागिन सङ्गीत भएको सामुलनोरी चाहिँ हाङ्गुक पुनमा नानीरा कोरियामा मात्र नभएर ओइगुगिन दुलेगेदो विदेशहरू बीच पनि मानुल साराङहाको हैन सारामुल फातको सुम्निदा धेरै माया चाहिँ पाइरहेको छ अरे। आकिए सोरिनन त्यो बाजाको स्वरले चाहिँ छायानुल साङजिन हान्दा भन्छ, प्रकृतिलाई सङ्केत गर्छ। कोइङवारीनन कोइङवारीले चाहिँ फन्गे चट्यानलाई, अनि छिङुल छिङले चाहिँ फारम हावालाई र छाङ्गुले फिलाई र फुकले चाहिँ खुरुमलाई उइमी हान्दा भनेको अर्थ दिन्छ, सङ्केत गर्छ भनेको यसको स्वरले है यो कोइङवारीबाट जुन त्यो आवाज निस्किन्छ त्यसले फन्गेलाई, छिङले फारमलाई र छाङ्गुले फिलाई अनि फुकले खुरुमलाई अर्थ दिन्छ भनेर भनेको छ। र योसँग रिलेटेड भएर फाइनलमा चाहिँ के कस्ता क्वेसन आउँछ भनेर मैले फाइनलमा आउने टाइपका दुईटा क्वेसन बनाएको छु। त्यो दुईटा क्वेसनको पार्ट पनि हेरौँ है त। ल, क्वेसन चाहिँ यसमा के के आउन सक्छ भन्ने कुरा हेर्दै जाउँ। थाउम खुरुलीको तलको लेखलाई पढेर नेङ्वा खाथुन गसुल खोरु सिप्सियो भन्छ, विषयसँग उस्तै कुरा छान्नुहोस् भनेको छ है। थाउम खुरुलीको नेङ्वा खाथुन गसुल खोरु सिप्सियो। एकमा हेर्नुहोस् सामुल नोरिनन हैन, यो सामुल नोरी चाहिँ सामुल साउल भएपछि यहाँनिर सामुल है, सामुरुल फाल्जन सिखिनन भन्छ, विकासमा विकास प्रवर्धन गर्ने भनेको मुनुवा इम्निदा संस्कार हो भन्छ। यो सामुल नोरी चाहिँ चारवटा त्यो बाजालाई चाहिँ चारवटा सामानलाई अथवा चारवटा बाजालाई चाहिँ प्रवर्धन गर्ने, फाल्जन सिकिदा भनेको विकास प्रवर्धन गर्नु भन्ने अर्थ दिन्छ। अनि विकास प्रवर्धन गर्ने मुनुवा इम्निदा हो भन्छ, मुनुवा संस्कृति हो भन्छ, होइन है। किन होइन भने यो चारवटा बाजा बनाएर चाहिँ सामुल नोरी बनाइएको, सामुल नोरीले चाहिँ चारवटा बाजालाई चाहिँ विकास गर्छ भन्छ, होइन होइन। त्यो चारवटा बाजा बजाएर चाहिँ हामीले सामुल नोरी होइन गर्ने हो, त्यो हुँदा त्यो भएन। दुईमा सामुरी त्यो चारवटा बाजाले चाहिँ होइन चारवटा सामानले चाहिँ तोकाथुन भन्छ, उस्तै भनेको क्या सेम उस्तै भएको उइमेरुल नाथा नाम्निदा भन्छ, अर्थ चाहिँ देखाउँछ भन्छ, होइन नि। चारवटा बाजाले त प्रत्येकले आफ्नो आफ्नो होइन, कोहीले चट्याङको, कोहीले फिको होइन, कोहीले खुरुमको बादलको भनेर अघि हामीले पढेर आएको है। यो चारवटा बाजाले चाहिँ उस्तै अर्थ दिन्छ भन्छ, उस्तै अर्थ दिँदैन भनेपछि त्यो पनि भएन, उस्तै अर्थ यसको छैन, फरक फरक छ। तिनमा सामुल नोरिएनन यो चारवटा बाजामा चाहिँ छुरो मुख्य होइन, सामुल नोरीमा चाहिँ मुख्य नाफालग्वा भन्छ, त्यो बाजाको नाम नाफालग्वा थेफ्याङसो होइन, नाफाल र थेफ्याङसो चाहिँ यन्जु हामीले बजाइन्छ भन्छ, होइन। यो चाहिँ हामीले नोङ्गाकमा प्रयोग गर्ने बाजा मध्येको यो दुईटा बाजा नै थियो नोङ्गाकमा चाहिँ, र बाँकी चारवटा गरेर छवटा थियो। र हामीले सामुल नोरीमा चाहिँ यो नाफाल र थेप्याङसोलाई चाहिँ हटाएर, त्यसलाई हटाएर हामीले के बनाएको, सामुल नोरी बनाएको। त्यो हुँदाखेरि मुख्य रूपमा चाहिँ नाफाल र थेप्याङसो बजाइँदैन, त्यो त बजाइँदै बजाइँदैन सामुल नोरीमा त, त्यो त नोङ्गाकमा बजाउने कुरा हो भनेपछि सामुल नोरीमा त्यो भएन होइन। यसरी फाइनलमा आउन सक्छ। चारमा सिल्ने एसनन कोठाभित्र चाहिँ है, सिल्ले, सिल भनेको कोठा, ने भनेको भित्र, सिल्ले भनौँ उच्चारण होइन यसलाई, सिल्ले एसनन कोठाभित्र चाहिँ सामुल नोरी रोल चारवटा बाजालाई फ्यनागे सहज गरेर, फ्यनादा भनेको सहज हुनु, फ्यनागे भनेको सहज गरी हालसुई सुम्निदा गर्न सकिन्छ, बजाउन सकिन्छ, एकदम ठिक हो होइन। यो सामुल नोरी चाहिँ के गर्न सकिन्छ, कोठाभित्र सजिलैसँग सिल्ने सामुल नोरी रोल फ्यनागे चारवटा बाजालाई चाहिँ सजिलै गरी बजाउन सकिन्छ हो नि त। सामुल नोरी भनेकै कोठाभित्र बजाएर बजाउने खेल हो होइन, नोङ्गाक भनेको खेतीपातीमा गएर सिधा बजाउने खेल हो भनेर यो एउटा प्यासेज थियो। यो एउटा हजुरहरूले यसलाई मजाले अध्ययन गर्न सक्नुहुन्छ। सामुल नोरी नन सामुरुल फाल्जन सिखिनन मुनुवा इम्निदा भन्छ, भएन। सामुरी तोखाथोन ओइमेरुल नाथा नाम्निदा, यो पनि भएन। सामुल नोरिएनन छुरो नाफालग्वा थेप्याङसो यन्जु हाम्निदा, यो पनि भएन। अनि सिल्ले एसनन कोठाभित्र चाहिँ सामुल नोरी रुल फेनागे हाल्छु सुम्निदा सजिलैसँग चाहिँ गर्न सकिन्छ भन्छ, एकदम ठिक भयो। ओके, अब अर्को क्वेसन पनि हेरिहालौँ, योसँग रिलेटेड अर्को क्वेसन पनि हामीले बनाएको छौँ, यसलाई हेरौँ है त। ल, थाउम खुरुलीको तलको लेखलाई पढेर नेङवा खाथुन गसोल खुरुचिप्सियो विषयसँग उस्तै कुरा छान्नुहोस् भन्छ। एकमा हेर्नुहोस्, मान्याक यदि आकिरोल यन्जु हाम्यान, त्यो बाजा चाहिँ बजायो भने, आकी भनेको बाजा, बाजा बजायो भने नोङसागा छाल खिरुम्निदा भन्छ, खेतीपाती चाहिँ राम्रोसँग हुर्किन्छ अरे। होइन, त्यो बजाउँदै होइन, यदि यो बाजा बजाउँदा खेतीपाती राम्रो हुर्किने हो भने यही गएर बजाइ भइहाल्थ्यो। यो चाहिँ एउटा विश्वास चाहिँ हो, विश्वास चाहिँ हो होइन, खेतीपाती राम्रो होस् भनेर त्यो बाजाहरू बजाउन चाहिँ हो, कामना चाहिँ गर्या हो, तर त्यही हुन्छ भन्ने त होइन, नभए त बाजै बजाए हुन्थ्यो खेतीपातीमा होइन। यो भएन, यो पनि झोकिने कुरा छ, मान्छेलाई यो पनि हो कि हो कि जस्तो लाग्छ, त्यही भएर बजाएको हो कि जस्तो लाग्छ होइन। मान्याक यदि आकेरोल यन्जु हाम्यान त्यो बाजा चाहिँ बजायो भने नोङसागा खेतीपाती चाहिँ के हुन्छ अरे, छाल खिरुम्निदा राम्रोसँग हुर्किन्छ, यो भन्न मिलेन है। अर्को हेरौँ दुईमा सामुल नोरिनन, यो सामुल नोरी चाहिँ नोङाक फाल्जन आगे छने, नोङाक भनेको कृषि सङ्गीत चाहिँ विकास हुनुभन्दा पहिला सिजा खेसुम्निदा सुरु भएको थियो भन्छ। होइन, यो चाहिँ नोङाक पछाडि हो, नोङाक भन्दा अगाडि होइन, नोङाक उत्पत्ति भइसकेको थियो, त्योभन्दा पछाडि गएर चाहिँ के भयो, यो सिर्जना भएको सामुल नोरी है। यो नोङाकमा छवटा बाजालाई हटाएर, छवटा बाजा मध्येको दुईटा बाजालाई हटाएर चारवटा बाजा मात्रै राखेर हामीले सामुल नोरी बनाएको थियो, त्यो हुँदाखेरि यो पनि भएन। तिनमा सामुल नोरी, सामुल नोरीमा अनि आकिनन बाजा चाहिँ सामुल नोरीको त्यो बाजा चाहिँ ने खाजीमा निसुम्निदा चारवटा मात्र हुन्छ, चार प्रकारको मात्र हुन्छ भन्छ, ठिक हो होइन। सामुल नोरीमा बाजा कतिवटा हुन्छ, चारवटै हुन्छ, नामै सामुल, ओके, यो भइहाल्यो। चारमा आकिए सोरिनन, त्यो बाजाको आवाज अथवा त्यो स्वरले चाहिँ छायानुल प्रकृतिलाई साङजिङ हाजियान सुम्निदा भन्छ, भनेको सङ्केत गर्दैन भन्छ, सङ्केत गर्छ भनेको त्यो बाजाको स्वरूपहरूले त प्रत्येकले प्रकृतिसँग रिलेटेड भएर होइन त्यसले सङ्केत गर्छ भन्ने कुरा अघि हामीले पढेको, यसले चाहिँ यहाँनिर सङ्केत गर्दैन भनेको छ, त्यो हुँदा यो पनि भएन। आज हामीले एकचोटि फेरि यसलाई स्क्रिनसट पनि लिन सक्नुहुन्छ र थप अध्ययन गर्न सक्नुहुन्छ। हामीसँग प्रत्यक्ष रूपमा फिजिकल क्लास अथवा अप्रत्यक्ष रूपमा अनलाइन क्लासबाट फुल्ली तयारी हजुरहरू गर्न सक्नुहुन्छ। त्यसको लागि हामीलाई 98 61 17 72 76 र 98 069 17 190 मा वाट्सएप मेसेज गर्नुभयो भने पनि हजुरहरूलाई हामीले तत्काल त्यसको रिप्लाई दिनेछौँ। र हामीसँग फिजिकलको साथै अनलाइन क्लास पनि बिहानदेखि बेलुकासम्म उपलब्धता भएको जानकारी गराउँदै हजुरहरूले हामीले हरेक दिन बाहिरको टपिकहरू पोस्ट गर्ने क्रममा विभिन्न टपिकहरू आइरहेको छ, हामीसँग निरन्तर रूपमा जोडिरहन हुनको लागि कामना गर्दै आज यो टपिकबाट म कोरियन भाषा प्रशिक्षक सुदर्शन कटुवाल बिदा हुन चाहन्छु। अर्को टपिक भोलि लिएर हामी आउने नै छौँ भन्दै आजको क्लासबाट म छुट्टिन चाहन्छु। खामसामनिदा।